नमस्कार। सिक्किम सरकारको माछा पालन विभागको तत्वावधानमा सम्पन्न यो दुई दिने माछा प्रदर्शनी मेला अर्थात् फिस मेला 2021 को दुई दिवसीय समारोहमा उपस्थित सिक्किम विधानसभाका माननीय अध्यक्ष श्री एलबी दासज्यू, माछा पालन कृषि विभागका माननीय मन्त्री श्री लोकनाथ शर्माज्यू, उपस्थित मेरा मन्त्रीमण्डलका साथीहरू, गान्तोक निर्वाचन क्षेत्रका माननीय विधायक श्री वाइटी लेप्चाज्यू, जङ्गु निर्वाचन क्षेत्रका माननीय विधायक श्री पिन्चो नामगेल लेप्चाज्यू, उपस्थित लोकसभाका सांसद श्री इन्द्रहाङ सुब्बा, राजनीतिक सचिव श्री जेकब खालिङ, आजका अभिनन्दित व्यक्तित्व डाक्टर पुष्पा पाखरिन, निर्देशक माछा पालन विभाग श्री जसवन्त सिंह, विभाग हुनुहुने हाम्रो अति आदरणीय कृषक दाजुभाइहरू, जसले माछा पालनमा आफ्नो लगानी गरेर आफ्नो व्यवसाय चलाउनुहुने अति आदरणीय दाजुभाइहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वागत। वरिपरिका अति आदरणीय जनसमुदाय अनि सोसियल मिडिया पत्र पत्रिकाका सम्पूर्ण साथीभाइहरूलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट स्वागत जनाउँदै तपाईहरूलाई अभिनन्दन चढाउँदै म आफ्नो छोटो कुराहरू तपाईहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम अहिलेको घडी भनेको हामी सबैको निम्ति, सिक्किमवासीको निम्ति मात्र नभएर, भारतवासीको निम्ति मात्र नभएर हामी सबै संसारमा बस्ने हामी सबै मानव जातिको लागि एउटा सङ्कटको घडी नै हो। तपाईहरू सबैलाई थाहा छ, 2020 को मार्च महिनादेखि वैश्विक महामारी कोभिड-19 को सङ्क्रमणको कारणले गर्दाखेरि विश्व नै ठप्प भएको थियो अनि सिक्किम पनि त्यस सङ्कटबाट भाग्न सकेन र 2020 को मार्च महिनादेखि कोभिड-19 को कारणले गर्दाखेरि लकडाउन भयो। त्यसपछि सिक्किमवासीहरूले विशेष गरेर सरकारलाई जुन प्रकारको सहयोग पुर्याउनु भयो, जुन प्रकारको कोअपरेसन दिनुभयो अनि सिक्किमवासीहरूको मानवताको हिसाबले गर्दाखेरि सिक्किमवासीहरूको जहिले पनि अरूलाई सहायता गर्ने जुन प्रविधि छ त्यसको कारणले गर्दाखेरि अनि सिक्किमे जनता जहिले पनि शिष्टाचारसँग हिँड्ने भएकोले गर्दाखेरि सिक्किममा अरू राज्यमा जस्तो, अरू देशमा जस्तो त्यस्तो सङ्कट आएन। अनि सरकारले पनि सकेसम्म सरकारको तर्फबाट सिक्किमवासीहरूलाई कतिसम्म सहायता पुर्याउन सक्छ, कतिसम्म सेवा पुर्याउन सक्छ, कतिसम्म उहाँहरूलाई यो वैश्विक महामारीबाट बचाउन सक्छ भन्ने कुरा गरेर हामीले सफलता प्राप्त गऱ्यौँ र सिक्किमवासीहरूलाई हामीले अरू राज्यमा भन्दा धेरै राम्रो सुविधाहरू हामीले प्रदान गऱ्यौँ र सङ्कटमै घडी भए तापनि, आर्थिक सङ्कटसँग जुझे तापनि सिक्किम सरकारले विभिन्न प्रकारले सिक्किमवासीहरूलाई सहायता गर्यौँ। जस्तो प्रकारले बाहिर फँसेका हाम्रा सिक्किमवासीहरूलाई, चाहे विद्यार्थी होस्, चाहे बिमारी होस्, चाहे कर्मचारी होस्, हामीले लकडाउनको समयमा जति बेला देश नै बन्द थियो, देश नै लकडाउनमा थियो, त्यो समय पनि हामीले आर्थिक तौरमा हामीले सब सपोर्ट गऱ्यौँ, हामीले फिजिकल्ली पनि हामी उहाँहरूलाई सपोर्ट गऱ्यौँ। अनि हामीले सिक्किमवासीहरूलाई हर तरहले जम्मा 1,32,000 जस्तो परिवारलाई हामीले रासिनको राहत सहायता पनि हामीले दियौँ। अनि हस्पिटलमा सबैजनालाई हामीले निःशुल्क उपचारहरू गऱ्यौँ। र हामीले त्यसै लकडाउनका समयमा हामीले शिक्षा अनि स्वास्थ्यको क्षेत्रमा धेरै सुधार गर्ने काम पनि गऱ्यौँ। र सिक्किममा जति सक्दो गर्नुपर्ने काम यो लकडाउनले हामीलाई हाम्रो विकासको मार्गलाई हामीले रोक्न सकेन, ढिलाइ भयो तर रोक्न सकेन। र हामी सबैजनाले सोचेका थियौँ जब नोभेम्बर डिसेम्बर आयो त्यसरी देशमा यो कोभिड-19 को केसेसहरू कम्ती भयो र सबैजना खुसी भए, अब त यो कोभिड-19 भन्ने यो महामारी गयो, अब यसले हामीलाई केही पनि गर्दैन, अब यो संसारदेखि नै बिदा भयो र अब संसारलाई यसले केही पनि गर्न सक्दैन भन्ने सबैजनाले है सोचिसकेको थियो, सबैजनाकोमा भावना आइसकेको थियो। अनि सरकारमा पनि त्यस्तै खालकै थियो, अब हामीले गर्नुपर्ने कामहरू जुन प्रकारले लकडाउनमा हामीले कतिपय कामहरू गर्न सकेन, कोभिड-19 को प्रोटोकलको कारणले गर्दा गर्न सकेन, अब हामी गर्नुपर्छ भन्ने जुन खालके राज्य सरकार अनि केन्द्र सरकार सोचेको थियो, त्यसै बिचमा गए फेब्रुअरी महिनादेखि हाम्रो देशमा नै यो दोस्रो लहर कोभिड-19 को दोस्रो लहरको महामारी सुरु भयो। र आज तपाईहरुलाई थाहा छ हाम्रो राज्यमा त अहिले नियन्त्रणमा छ, तपाईहरु नसुताउनुहोस्। हाम्रोमा जुन खालके स्वास्थ्य सुविधा दिनुपर्ने हामी सक्षम छौँ। राज्य विभिन्न डिस्ट्रिक्टमा, पश्चिम जिल्लामा अनि दक्षिण जिल्लामा, पूर्व जिल्लामा, हामी सबै जिल्लाहरूमा हाम्रो टेस्टिङ फेसिलिटीहरू छ, ऱ्यापिड एन्टिजेन टेस्ट फेसिलिटीहरू छ। अनि गान्तोकमा हाम्रो एउटा भएको हस्पिटल, हाम्रो एसटिएनएम हस्पिटलमा हाम्रो आरटिपिसिआरको टेस्ट छ, मणिपालमा पनि छ। अनि हाम्रोमा कोभिडको आफ्नै डेडिकेटेड हस्पिटल छ, डिस्ट्रिक्टमा पनि छ, अनि हाम्रो राजधानी गान्तोकमा पनि छ। हर जग्गामा फेसिलिटी छ। हामी एकदम सक्षम छौँ। हामी मात्रै तयार भएर हुँदैन, सिक्किम राज्य मात्रै सक्षम भएर हुँदैन, तर अरू देशको अरू राज्यहरूको त लाई हेर्नु हो भने आज साँच्चै नै हो भने हामीले एकदमै सोच्नुपर्ने समयमा हामी आइपुगेका छौँ। तपाईँलाई थाहा छ हाम्रो भारतवर्षमा पनि विभिन्न राज्यहरूले आफ्नो है कर परेर कहिले पनि सरकारले चाहिँ लकडाउन गर्नुपर्छ, सबै व्यवसायहरूलाई ठप्प राख्नुपर्छ, सबै इकोनोमिक एक्टिभिटिजहरूलाई बन्द गर्नुपर्छ भनेर कहिले पनि सोच्दैनन्। तर यस्तो प्रकारले सोच्नुपर्छ कि जब चाहिँ नागरिकहरूलाई खतरा हुन्छ, जब नागरिकहरूको ज्यानमालको नोक्सान हुन थाल्छ, जब नागरिकहरूलाई एकदमै नोक्सान हुन्छ, त्यति बेला सरकारले अल्टरनेटिभको रूपमा है लकडाउन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यति बेला हाम्रो नागरिकहरूलाई सुरक्षा दिनु परेको हुन्छ। त्यसले गर्दाखेरि धेरैवटा राज्यहरूमा लकडाउन सुरु भएको छ। पूर्ण रूपले लकडाउन भयो 22 तारिकसम्मको लागि, 22 तारिकसम्म सोमबारसम्मको लागि। अनि त्यस्तै प्रकारले उत्तर प्रदेशको विभिन्न सहरहरू बन्द भयो, महाराष्ट्रको विभिन्न सहरहरू बन्द भयो, अनि मध्य प्रदेशको विभिन्न सहरहरू बन्द भयो, विभिन्न राज्यको सहरहरू बन्द भइरहेको छ। अनि आज विभिन्न तपाईँको ठाउँहरूमा, विभिन्न अफिसहरूमा तपाईँले उडानबाट तपाईँहरूले जर्नी गर्नुपर्दा, फ्लाइटबाट जर्नी गर्नुपर्दाखेरि विभिन्न एयरपोर्टहरूमा तपाईँहरूलाई आरटिपिसिआर टेस्ट अनिवार्य रूप बनाएको छ। यो सबै किन गरेको भन्दाखेरि चाहिँ सबै नागरिकहरूको सुरक्षाको निम्ति। त्यसले गर्दाखेरि सिक्किम आज नियन्त्रण भए तापनि सिक्किमवासीहरूले पनि सोच्नुपर्ने समय आएको छ। र आज हुनसक्छ हाम्रा कतिपय हाम्रो बुद्धिजीवीहरूले पनि प्रश्न गर्न सक्छ, कति चाहिँ हाम्रो सिक्किममै नागरिकहरूले पनि प्रश्न गर्छ, यस्तो महामारीको बिचमा आज किन चाहिँ यो फिस मेला गर्नु परेको, आज यो महामारीको बिचमा किन चाहिँ यो माछा प्रदर्शनी प्रोग्राम गर्नु परेको भन्ने पनि सोच्नु सक्छ। तर म यति भन्न चाहन्छु कि हामी वर्तमान सरकारले, वर्तमान सिक्किम सरकारले के सोच्छन् भनेदेखि हामी कोभिड-19सँग पनि यो महामारीसँग लडौँ, अनि त्यो महामारीसँग लड्नका लागि कोभिड प्रोटोकल जति पनि छ, मान्नुपर्ने जति पनि छ, माननीय प्रधानमन्त्री महोदयले भने जस्तो दबाई भी कडाई भी, है, दबाई सँगसँगै भ्याक्सिनेसन सँगसँगै हामीले जति पनि अपनाउनु पर्ने उपायहरू अपनाएर हामी सुरक्षित बसौँ। हामीले मास्क तपाईँको लगाउँ, जहिले पनि लगाइबसौँ, अनि हाम्रो सोसल डिस्टेन्सिङ गरौँ, हामी सेनिटाइजेसन गरौँ, हात धुने काम गरौँ, सबै सफा बस्ने काम गरौँ, आफ्नो आफू आफू बसेको वरिपरि सफा गरौँ भन्ने कुराहरू गऱ्यो र सोसल डिस्टेन्सिङ हाम्रो जति पनि जमातहरू, हाम्रो जति पनि भेलाहरू कम गऱ्यो भनेदेखि हाम्रो व्यवसायहरू पनि चलिबस्छ। त्यसले गर्दा हामीले यो प्रोग्राम, यो कार्यक्रम धेरै अघि तय गरेको हो र विशेष गरी यो कार्यक्रम कृषकहरूसँग सम्बन्धित भएकोले गर्दा, यदि कृषकहरूसँग सम्बन्धित नभएको भएदेखि या हाम्रो फार्मरसँग लिङ्क नभएको भएदेखि हामीले यो प्रोग्रामलाई पोस्टपोन गर्न पनि सक्थ्यौँ। तर हामी चाहन्छौँ हाम्रो कृषकहरू, सिक्किमे कृषकहरूको व्यवसायमा रोक नलागोस्, उहाँहरूको व्यवसाय, उहाँहरूको इकोनोमिक एक्टिभिटिजमा उहाँहरूको कहिले पनि कमी नहोस् भन्ने हेतुले गर्दाखेरि हामीले आज कोभिड-19 को प्रोटोकललाई फलो गरेर यो कार्यक्रमलाई हामीले सञ्चालन गर्नु पर्यो। हामीले यसलाई गर्नु नै पर्यो, किनभने नभए त जहिले जहिले हामीले धेरैपल्ट यसको पोस्टपोन गरिसक्यो। पोस्टपोन पोस्टपोन भन्दाखेरि जो चाहिँ बस्तीमा बस्ने, जो चाहिँ गाउँमा बस्ने, जसले कहिले कहीँ मात्रै सहर देख्ने एउटा कृषकले चाहिँ लु एमजी मार्गमा चाहिँ तपाईँहरूको माछा प्रदर्शनी गर्नुपर्छ, तपाईँहरूले पालेको माछालाई त्यहाँ प्रदर्शनी गर्नुपर्छ, तपाईँहरूको मार्केटिङ गर्नुपर्छ भन्ने जब उहाँहरूकोमा खबर पुगेपछि उहाँहरूको जुन इच्छा थियो, होइन कहिले चाहिँ जानुपर्ने एमजी मार्गमा, कहिले हामीलाई विभागले बोलाउँछ भन्ने उनीहरूको इच्छा जिज्ञासा हुँदाखेरि हामीले क्यान्सल गर्दाखेरि उनीहरू निराशा हुन्थ्यो, निराश हुन्थ्यो उनीहरू। र उहाँहरूले के पाल्नु माछा, त्यत्रो खै डिपार्टमेन्टले प्रोग्राम गर्छु भन्छ, तर हामी त माछालाई प्रदर्शनी गरेर हाम्रो मार्केटिङ बढाउँ भनेको, तर खै डिपार्टमेन्टले क्यान्सल गर्यो भनेर भन्छ भनेर हामीले विशेष गरेर हाम्रो माछा पाल्ने कृषकहरूलाई प्रोत्साहन दिनका लागि आज प्रोटोकल 19 को है, कोभिड-19 को प्रोटोकललाई फलो गरेर यो कार्यक्रम हामीले गर्न कर लाग्यो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ कि अहिले पनि म भन्न चाहन्छु कि हामी राज्यलाई पूर्ण लकडाउन गर्ने पक्षमा छैनौँ। हामी चाहन्छौँ हाम्रो व्यवसाय चलिबसोस्, दोकानहरू खुलिबसोस्, हाम्रो इन्डस्ट्रीहरू चलिबसोस्, हाम्रो जति पनि फार्मास्युटिकल इन्डस्ट्रीजहरू चल्यो। हुनु त कोभिड-19 को लकडाउनमा 2020 को लकडाउन जति पनि भयो, त्यो लकडाउनमा पनि हाम्रो सिक्किममा भएको फार्मास्युटिकल कम्पनी एकै दिन पनि बन्द भएन। यो हाम्रो सबैभन्दा ठुलो कुरा हो। राज्य सरकारलाई धेरै घाटा पनि भयो, तर पनि हामी चाहन्छौँ अब उसो चाहिँ हाम्रो सिक्किमे जनता है, सिक्किमे व्यवसायीहरू जसले दोकान चलाउँछ, जसले होटेल चलाउँछ, जसले ट्राभल एजेन्सी चलाउँछ, जसले चाहिँ तपाईँको आफ्नो आफ्नो व्यवसाय चलाउँछ, उहाँहरूले पनि कोभिड-19 को प्रोटोकललाई तपाईँले फलो गरिदिनुहोस्। र हामीले सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हप्तामा 5 दिन तपाईँलाई व्यवसाय चलाउने हामीले मौका दिएका छौँ र हप्तामा 2 दिन शनिबार अनि आइतबार चाहिँ पूर्ण रूपले तपाईँले दोकान बन्द गर्ने र हामी सरकारलाई सहयोग गर्ने अपिल पनि हामीले गरेको छौँ। हामीले नोटिफिकेसन पनि निकालेको छौँ र यही कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। हामीले आफ्नो व्यवसायलाई यही प्रकारले कोभिड-19 को प्रोटोकललाई फलो गरेर चलायो भनेदेखि हामीले लकडाउन गर्नु पर्दैन। तर यहाँनिर पुरा लापरवाही हो, कसैले पनि मास्क लगाएन, तपाईँहरू बाहिरबाट आउने, बाहिर पनि जाने, फेरि फर्केर आउने अनि फेरि हेलमेल हुने गर्यो भनेदेखि भोलिको दिनमा यहाँ हाम्रो सङ्ख्या है, सङ्क्रमितको सङ्ख्या, पोजिटिभ केसेसहरू ज्यादा भयो भनेदेखि हामीले पनि लकडाउनमा सोच्नुपर्छ। त्यसले गर्दा तपाईँहरू जो पनि हुनुहुन्छ सिक्किमभित्र, म के आह्वान गर्न चाहन्छु भन्दाखेरि व्यापारी दाजुभाइलाई म आह्वान गर्न चाहन्छु, अनि हाम्रो जति पनि कर्मचारीलाई पनि आह्वान गर्न चाहन्छु, अनि सँगसँगै हाम्रो जति पनि हाम्रो भाइ बहिनीहरूलाई आह्वान गर्न चाहन्छु, यो समयमा तपाईँहरू सिक्किम छोडेर बाहिर नगइदिनुहोस्, नगइदिनुहोस्, तपाईँहरू सिलगढी नगइदिनुहोस्, कहीँ पनि नजानुहोस्। किनभने तपाईँले कुनै पनि कुरा चाहियो भने तपाईँले अनलाइनमा आइहाल्छ। सब्जी चाहियो भने सब्जी खुल्ला छ, गाडी खुल्ला छ, ट्रान्सपोर्टेसन खुल्ला छ। तर तपाईँहरूले जसलाई नगइकन नहुने, तपाईँहरू सिक्किमको अहिले राज्य सरकारले स्वास्थ्यको क्षेत्रमा यति ज्यादा सुविधा दिएको छ, तपाईँहरूको जम्मै ट्रिटमेन्ट यहाँ हुन्छ। क्यान्सरको ट्रिटमेन्ट पनि यहीँ हुन्छ, डायलिसिस पनि यहीँ हुन्छ, अनि हामीले अस्तिको दिनदेखि त हामीले तपाईँको यो सुपर स्पेसलिस्ट विङ पनि हामीले सुरु गऱ्यौँ। जम्मै ट्रिटमेन्ट है यहीँ हुन्छ। हाम्रो राम्रो राम्रो सुपर स्पेसलिस्ट डक्टरहरू यहीँ छ। तपाईँले हाम्रै डक्टरलाई विश्वास गरेर तपाईँले यहाँनिर नै तपाईँले ट्रिटमेन्ट गर्नुहोस्। तपाईँहरूको यसमा तपाईँहरूको सुरक्षा ज्यादा छ। तपाईँहरू नगइदिनुहोस्, तर जो चाहिँ एकदमै नहुने, नगई नहुने सिलगढी, नगई नहुने कलकत्ता, नगई नहुने दिल्ली, नगई नहुने छ भने तपाईँहरू जानुहोस्, नत्र हो भने तपाईँ सिक्किमभित्र बस्यो भने तपाईँ पनि सुरक्षित रहन्छ अनि तपाईँको परिवार पनि सुरक्षित रहन्छ। अहिले हामीले कुनै पनि बाहिरबाट आउनेहरूलाई हामीले कुनै पनि टेस्ट गर्नु अनिवार्य छ भनेर भनेको छैनौँ। हामीले टुरिस्टहरूको लागि भनेको छौँ। टुरिस्टहरू जो पनि आउनुहुन्छ उहाँहरूले RTPCR टेस्टको रिपोर्ट ल्याउनुपर्छ, नेगेटिभ रिपोर्ट। अनि जसले ल्याउँदैन उहाँहरूलाई हामी मल्ली अनि रम्फूमा हामीले ऱ्याट टेस्ट गर्न थालेको छौँ, ऱ्यापिड एन्टिजेन टेस्ट गर्न थालेको छौँ। हामीले टुरिस्टलाई त गऱ्यौँ, तर तपाईँहरू फर्केर आउँदैछ, तपाईँहरू आयो भने तपाईँहरू आफ्नै घरमा बसेर कहीँबाट आउँछ भनेदेखि तपाईँहरू आफ्नै घरमा आइसोलेसनमा तपाईँहरू बसिदिनुहोस्, तपाईँहरूको परिवारसँग हेलमेल नगर्नुहोस्। तपाईँहरू हामी भन्दैनौँ तपाईँहरू लगेर सिधा हस्पिटल हामी लाँदैनौँ है, सिम्टमेटिक भयो भने लान्छ, तर तपाईँहरूले जोगाउनुहोस् अरूलाई। जस्तो अस्ति हामी गुजरात गएका थियौँ, सिक्किमलाई प्रतिनिधित्व गरेर हामी 120 जना गएका थियौँ। अनि 120 जना म सँगसँगै अरू हाम्रो मन्त्रीमण्डलका साथीहरू, हाम्रो विधायकहरू पनि गएको थियौँ। र म 9 तारिकदेखि फर्केर आएँ है, 9 तारिक फर्केर आएँ। म सङ्क्रमित थिएन, म पोजिटिभ थिएन, तर म आफै होम आइसोलेसनमा बसेँ है। म होम आइसोलेसन बसेँ। म अलिकति रूपमा सार्वजनिक रूपमा तपाईँहरूको समक्षमा आएँ। त्यसले गर्दा तपाईँहरू सबैजनाले यो प्रोटोकल फलो गर्यो। बाहिर जान्छ, घर फर्केर आएर टक्क घरमा बस्यो 7 दिन, त्यसपछि तपाईँ टेस्ट गर्नुहोस्, या तपाईँहरूको कुनै पनि सिम्टम्स आयो भने टेस्ट नगर्दा पनि भयो। यो काम गर्यो भनेदेखि चाहिँ तपाईँहरू सबैजनाले यो मान्यो भने तपाईँहरूको परिवार पनि सुरक्षित हुन्छ अनि समाज गाउँठाउँ पनि सुरक्षित हुन्छ। यो कुरा गर्न चाहन्छु। र विशेष गरेर हामीले केही है यही यो अहिले दोस्रो लहर जो कोभिड-19 को दोस्रो लहरलाई ध्यानमा राख्दै है हामीले केही एक दुईवटा है हामी तपाईँ कानुनहरू हामी बनाउँदैछौँ, त्यो कुरा तपाईँले मानिदिनुहोस्। तपाईँको हामीले विशेष गरेर म हाम्रो होटेल्सहरू जो पनि चलाउनु हुँदैछ, ट्राभल एजेन्ट चलाउँदैछ, तपाईँहरूको व्यवसाय ठप्प हुनुपर्छ भनेको छैन, टुरिस्ट आउनु दिनु हुँदैन पनि भनेको छैन। किनभने दार्जिलिङले त हिजो दार्जिलिङ, खरसाङ, दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि जिटिए एरिया छ त्यसमा त टोटल्ली टुरिस्ट स्पटहरू बन्द भयो, टोटल बन्द गर्यो, टोटल। अनि मेघालयले पनि बाहिरबाट आउनेहरू टोटल बन्द गर्यो, टुरिस्टहरू जम्मै तपाईँको स्टप गर्यो हिजोदेखि। तर सिक्किम राज्यले गरेको छैन, हामी गर्दैनौँ। तर तपाईँहरूले पनि कोभिड-19 को तपाईँले हेरिदिने म आह्वान गर्न चाहन्छु। र केही तपाईँको हामीले यही कुरालाई, यही दोस्रो लहरलाई ध्यानमा राखेर अघि मात्र मैले मिटिङ गरेँ र तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले मिटिङ गरेर मैले दुई चारवटा फैसला हामीले अनि यो पनि म तपाईँलाई भन्न चाहन्छु, विशेष गरेर भोलिसम्म, आजसम्म त स्कुल हामीले बन्द गरेको थियौँ, सरकारी स्कुल, कलेजेस, प्राइभेट स्कुल्सहरू आजसम्म थियो। यसको यो चाहिँ हो, हामीले सबै शिक्षक शिक्षिकाले भ्याक्सिनेसन गरोस् भनेर हामीले मौका दिएको थियौँ, समय दिएको थियो। तर आज हामीले यो अलिकति दोस्रो लहरको सङ्क्रमण अलिक बढेकोले गर्दा, केसेसहरू सिक्किममा अलिकति बढेकोले गर्दा हामी यसलाई एक्सटेन्ड गरेर हामी 30 तारिक अप्रेलसम्म पुर्याउँदैछौँ। यानि 30 तारिक अप्रेलसम्म सिक्किमको जम्मै कलेजेसहरू, सरकारी कलेजेसहरू, प्राइभेट कलेजेसहरू अनि प्राइभेट स्कुल अनि सरकारी स्कुलहरू जम्मै बन्द रहनेछ। जम्मै बजार आउनु भनेको होइन, बन्दको समय उहाँहरू घरमै पढेर बस्नु पर्यो, अनलाइन पढाइ हुन्छ। र यसैले गर्दा हेर, सिक्किमले एउटा दूरदर्शी है सोच राखेर गए साल नै हामीले यो डिजिटल एजुकेसन चाहिँ अब इम्पोर्टेन्ट हुन्छ होला, digital education, online classes important हुन्छ भनेर हामीले सिक्किममा पहिलोपल्ट सिक्किम राज्यले प्रत्येक विद्यार्थी नानीहरूलाई स्मार्ट टिभी वितरण गरेको छ। 8, 9, 10, 11, 12लाई हामीले वितरण गरेको छ र भटाभट पाउँदैछ। अब यो काम आउने भयो, यसपालि पनि काम आउँछ। यो हाम्रो एउटा तपाईँको दूरदर्शी सोचको कारणले गर्दा एउटा अब हामी स्कुल 30 तारिकसम्म हामी तपाईँको बन्द गर्दैछु, यो एउटा घोषणा हो। अनि अर्को कुरा, अब 21 भोलि त छुट्टी हो, भोलि रामनवमी हो, भोलि चैते दसैँ पनि हो। तपाईँहरू सबैजनालाई म शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। अनि पर्सि दिनदेखि हाम्रो जति पनि गभर्मेन्ट सरकारी कार्यालयहरू छ, अनि जति पनि निजी कार्यालयहरू छ त्यो निजी कार्यालय अनि सरकारी कार्यालय अफिसेसहरूमा पनि 50% इम्प्लोइज कर्मचारीले अफिस चलाउँछ। यो चाहिँ अल्टरनेटिभ डेमा, आज म आयो भनेदेखि भोलि अर्को आउँछ अनि पर्सि म आउने, त्यो प्रकारले अल्टरनेटिभ डेमा चलाउनु। हामीले यो प्रकारले अलिअलि हामी कडा गर्दै हामी जान्छौँ ताकि हाम्रो जुन खालको वर्स्ट सिचुएसन नआओस्, हाम्रो सिक्किममा चाहिँ एकदम पूर्ण रूपले लकडाउन गर्नुपर्ने है सिचुएसन नआओस् भनेर हामी चाहन्छौँ। त्यसले गर्दा यो जति पनि कानुन छ त्यसलाई तपाईँहरूले है बेखुबी पालन गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि अर्को खुसीको खबर तपाईँलाई सुनाउन पनि चाहन्छु कि माननीय प्रधानमन्त्री महोदयले हिजो मात्र अब हाम्रो जति पनि भारतवर्षभित्रमा रहेका हाम्रो यङ ग्रुपहरू छ, 18 वर्षदेखि माथिको सबैजनालाई भ्याक्सिनेसनको 1 तारिक मेदेखि भ्याक्सिनेसन सुरु हुन्छ। 1 तारिक मेदेखि चाहिँ 18 वर्षदेखि माथि पुग्नेहरूले पनि भ्याक्सिनेसन गर्नु पाउनेछ। उहाँहरू पनि तयार बस्नुहोला। अनि जतिजना तपाईँहरू अहिले एबभ 45देखि माथि, एबभ 45 45 वर्षदेखि माथिकाहरूले अब भ्याक्सिनेसन गर्नुहुँदैछ। तपाईँले जसले पनि गर्नुभएको छैन, जसले पनि तपाईँले भ्याक्सिनेसन लगाएको छैन, तपाईँले तुरुन्त लगाउनुहोस्। हाम्रोमा भ्याक्सिन छ, उपलब्धि छ, हाम्रो सेन्टरहरू छ, हाम्रो पाल्जोर स्टेडियममा पनि छ, सबै जग्गामा अहिले सिक्किममा जसो जुन प्रकारले स्मुथली भ्याक्सिनेसन हुँदैछ त्यो अरू राज्यमा भएको छैन। र 1 तारिक मेदेखि उता चाहिँ तपाईँको 18 वर्षदेखि माथिको हाम्रो यङ भाइ बहिनीहरूले पनि भ्याक्सिनेसन लाउनु पाउने। अनि यो चाहिँ के हो भन्दाखेरि हाम्रो लागि एउटै हो भ्याक्सिनेसन। यो कोभिड-19सँग यो वैश्विक महामारीसँग बाँच्नका उपाय भ्याक्सिनेसन हो। अनि भ्याक्सिनेसन गरेपछि हामीलाई सङ्क्रमण हुँदैन भन्ने होइन, हुन्छ, तर केही पनि हुँदैन। हामी हस्पिटलाइज हुनु पर्दैन, हस्पिटल जानु पर्दैन, न्युमोनिया पनि हुँदैन, हाम्रो फोक्सोमा कुनै प्रकारको तपाईँ नोक्सानी पनि फोक्सोमा पार्दैन। त्यसले गर्दा सबैजनाले भ्याक्सिनेसन लाउनुहोस्। मैले पनि लगाएँ, हाम्रो सिक्किमको माननीय राज्यपाल महोदयले पनि लगाउनु भयो, अनि उहाँको म्याडमले पनि लाउनु भयो। सबैजनाले तपाईँले लाउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। अनि जो पनि 45 वर्ष पुगेका हाम्रो माननीय मन्त्रीगणले पनि लगाइसकेको छ, हाम्रो सल्लाहकारगणले पनि लगाइसकेको छ। र तपाईँहरू पनि अब 1 तारिक मेदेखि चाहिँ तपाईँहरूको जति पनि एज क्राइटेरिया पुग्छ तपाईँहरूले सबैजनाले लगाइदिने म अनुरोध तपाईँलाई गर्न चाहन्छु। र विशेष गरी म तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु, तपाईँहरू केही काम छ भने नगई बजार नै नहुनेछ भने तपाईँहरू आउनुहोस्, नत्र भने घरमा बस्नुहोस् न मजाले। मोबाइल नै खेलाउँछ, यतापट्टि गफ गर्दा मोबाइल नै खेलाउँछ भने घरमै बसेर मोबाइल खेलाउनुहोस्, वाट्सएप गर्नुहोस्, सबै गर्नुहोस् है, फेसबुक चलाउनुहोस्। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई विशेष गरेर म हाम्रो गान्तोकको यो एमजी मार्गमा जति पनि उपस्थित हाम्रो व्यापारी दाजुभाइहरू हुनुहुन्छ, हाम्रो अति आदरणीय व्यापारी दाजुभाइ हुनुहुन्छ, तपाईँहरूले पनि कोभिड-19को प्रोटोकललाई फलो गरेर तपाईँले सोसियल डिस्टेन्सिङ नै राखेर तपाईँहरूको जति पनि ग्राहकहरूलाई पनि तपाईँहरूले त्यो प्रकारले गरिदिने, एउटा शिष्टाचारको रूपमा गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर मैले अलिकति है यो आजको है सन्दर्भमा कुरा गर्नुभन्दा पहिला मैले यो गरिहालेँ। र अब भोलिदेखि तपाईँको 30 तारिकसम्म स्कुल बन्द रहनेछ, जम्मै निजी स्कुलहरू अनि सरकारी स्कुल कलेजेसहरू। अनि सँगसँगै तपाईँको पर्सि 22 तारिकदेखि, भोलि त छुट्टी नै हो, 22 तारिक उता अफिस पनि 50% दरले हाम्रो इम्प्लोइजको दरले चल्नेछ। र ताकि हामी चाहन्छौँ लकडाउन चाहिँ पूर्ण रूपले गर्न नपरोस् अनि व्यवसाय पनि चलोस्, हाम्रो सबै गतिविधि पनि चलोस् भन्ने हेतुले। र विशेष गरेर आज फिसरिज डिपार्टमेन्टको तत्त्वावधानमा जुन काम भइरहेको छ यो ऐतिहासिक काम हो। र उहाँहरूले सायदै यो पहिलोपल्ट होला कि यसरी माछा पाल्ने कृषकहरूलाई गान्तोकको एमजी मार्गमा ल्याएर उहाँले एउटा सुनौलो मौका पाएको छ। र हेर्नुहोस्, आज सबैभन्दा ज्यादा त मलाई लाग्छ सबैभन्दा ज्यादा मार्केटिङ है बजार है खुला बजार चाहिँ माछा पाल्नेहरूको लागि छ। किनभने तपाईँहरू देख्नुहुन्छ अनि हाम्रो कतिजना दाजुभाइहरू पनि है माछा खानुको लागि मात्रै सिलगढी जान्छ, माछा चितलपेटी खानको लागि चाहिँ सिलगढी जान्छ। कहाँ गएको भने पनि चितलपेटी खानको लागि। अब तपाईँहरूले साँच्चै तपाईँले देख्नुभयो, प्रदर्शनीमा देख्नुभयो विभिन्न प्रकारको माछा है, तपाईँको ट्रट माछा सबैभन्दा महँगो माछा हो, सबैभन्दा टेस्टी माछा हो है, मेडिसिनल भ्यालु भएको माछा हो। आज ट्रट तपाईँको दक्षिणमा पनि पाल्दो रहेछ, पश्चिममा पनि पाल्दो रहेछ, अनि तपाईँको नर्थमा पनि पाल्दो रहेछ, इस्टमा पनि पाल्दो रहेछ। अनि सबै कृषकहरूले पाल्न सक्ने, खालि यसलाई पानी मात्रै चाहियो है। यसरी तपाईँको माछा पालन गरेर मैले पहिला पनि भनेको थिएँ, हाम्रो विभागलाई म जहिले पनि भन्ने गर्छु, माछाको लागि त्यति दुःख पर्दैन। हाम्रो खोलै खोला छ, खोला भएको पहाड नजिक भएको गाउँहरूलाई चाहिँ तपाईँले माछा पालन गर्नतिर तपाईँहरूले डोराउनुहोस् तपाईँहरूले, किनभने तपाईँको त्यो जहाँनिर पानी छ भने खोलालाई डाइभर्ट गरेर तपाईँहरू कुवा है, तपाईँको फिस पोन्डहरू बनाएर माछाको कुवाहरू बनाएर तपाईँहरूले हाल्यो भनेदेखि माछा पाल्यो भने तपाईँहरूलाई सबैभन्दा ज्यादा इन्कम हुनसक्छ। र आज हेर्नुहोस्, हामीले माछा बेच्नको लागि कहीँ पनि जान पर्दैन। अघि मैले सोद्धाखेरि, प्रदर्शनीमा सोद्धाखेरि जति पनि कृषकहरू उहाँहरूले भन्नुभयो हाम्रो घरमै लिनु आउँछ, हाम्रो घरमै हरलुस हुन्छ। घरमा हरलुस हुन्छ भनेदेखि तपाईँहरूले भाउ घरमै गाएर लान्छ, तपाईँले बजारमा मार्केटमा लानु पर्दैन। अरू कतिवटा चिजहरू तपाईँले मार्केटमा लानु पर्छ, जस्तो कोपी फलाएपछि तपाईँले मार्केटमा ल्याउनु पर्यो, तपाईँको आलु फलायो भने मार्केटमै ल्याउनु, तर माछा पालेर उत्पादन गर्यो भनेदेखि तपाईँको घरमा नै आज किन्ने मान्छे आउँदैछ भने माननीय मन्त्री हाम्रो animal husbandry and fisheries department हुनुहुन्थ्यो श्री लोकनाथ शर्माज्यू, डाइरेक्टर फिसरिज पनि हुनुहुन्थ्यो, अनि एनिमल हस्बेन्ड्री सचिव पनि हुनुहुन्थ्यो, प्रिन्सिपल डाइरेक्टर काम सचिव है, उहाँ सचिव हुनुहुन्छ है, उहाँ पनि हुनुहुन्थ्यो। र मैले भनेको थिएँ यसपालिको बजेटमा हामी माछा पाल्नका निम्ति जति सहयोग पुर्याउन सक्छ हामी कृषक दाजुभाइलाई सहयोग गर्छौँ है, सहयोग गर्छौँ। अनि तपाईँले जति सक्दो माछा उत्पादन गर्नु सक्छ। हाम्रो मार्केट भनेको सिलगढी हो, सिलगढी। आज हेर्नुहोस् त, जति पनि सिलगढीमा माछा खपत हुन्छ, माछा जति पनि त्यहाँनिर आउँछ त्यो जम्मै साउथ इन्डियाबाट आउँछ। साउथ इन्डियाबाट आउनको लागि 3-4 दिन लाग्छ उनीहरूको। अनि सिक्किमबाट हामीले एक्सपोर्ट गऱ्यो भनेदेखि मार्केट सिलगढीमा त 4 घन्टामा हामी पुर्याउन सक्छौँ। र तपाईँले जुनै पनि माछा पाल्नुहोस्, अनि तपाईँले खोला फर्काएर पाल्नुहोस्, खोला फर्काएर तपाईँले कुवाहरू बनाएर पाए तपाईँले राम्रोसँग पाल्न सक्छ। यो प्रकारले गर्नुहोस्। आज म एउटा उदाहरण दिन चाहन्छु। तपाईँको यो लकडाउनको समय 2022 को लकडाउनमा, ए 2020 त्यो समयमा पनि होटेल व्यवसाय ठप्प भयो है, जसले गाडी कुदाएर है उहाँहरूले गरी खान्थ्यो, चालकहरूको व्यवसाय ठप्प भयो, दोकानदारको पनि व्यवसाय ठप्प भयो, तर माछा पाल्नेहरूको व्यवसाय ठप्प भएन।